नेटवर्क एनालाइसिस 2007मा र विभिन्न पटक विभिन्न युनिभर्सिटीहरूमा आएको क्वेसन आज म गर्दैछु। यो क्वेसन एकदमै सजिलो छ। क्वेसनमा के भनेको छ त, यो लगभग 10 मार्क्समा आउने गर्छ। यतिको 10 मार्क्समा आउनु भनेको एकदम तपाईँहरूलाई यो त लकको कुरा पनि हो, एकदमै सजिलो छ। र के भनेको छ त, draw the network diagram with the following data and identify the critical path. अनि के भनेको छ, क्रिटिकल एक्टिभिटी, क्रिटिकल पाथ र क्रिटिकल एक्टिभिटी मात्र निकाल्नु भनेको छ। र हामीलाई क्वेसनमा के दिएको छ त, एक्टिभिटी दिएको छ, प्रिडिसेसर दिएको भयो, टाइम दिएको छ। यसबाट हामीले के गर्छौँ त, नेटवर्क डायग्राम बनाउँछौँ, क्रिटिकल पाथ र क्रिटिकल एक्टिभिटी गराइदिए भइहाल्यो। अब हामी के गरौँ, नेटवर्क डायग्राम गरौँ। नेटवर्क डायग्रामका लागि पहिला के चाहियो त, नोड त चाहिहाल्यो। नोड भइसकेपछि जतिवटा ड्यास छ त्यही एउटा के गर्ने, हामीले एक्टिभिटी गराउने। यहाँ कतिवटा एक्टिभिटी सँगै स्टार्ट हुँदो रहेछ त प्यारलल, तिनवटा। एउटा के भयो त, एक्टिभिटी ए, एक्टिभिटी बी र अर्को के भयो त, एक्टिभिटी सी। हेर्नुहोस् है, आफै टिक लाउँदै जाँदा पनि हुन्छ। यो कम्प्लिट भयो, यो कम्प्लिट भयो, यो कम्प्लिट भयो। अब एले काम सकेपछि प्रिडिसेसर भनेको के हो त, यो अगाडिको हो। एले काम सकेपछि बीले सुरु गर्छ अथवा ए पछाडि डी सुरु हुन्छ भनेको छ। ए पछाडि के सुरु हुँदो रहेछ त, डी, अनि बी पछाडि ई। तर यहाँ के भनेको छ, डी र ई के हुन्छ, अगाडि पनि हेर्दै हेर्दै जानुपर्छ। हाम्रो डी र ई एकै ठाउँमा कम्प्लिट हुँदो रहेछ भनेपछि यहाँबाट के गर्ने, बीबाट के हो, ई हो, बीबाट ई यहाँ के हुने भयो, जोइन हुने भयो, बी पछि ई। अर्को सी पछि के छ त, एफ, सी पछि के भयो, एफ भयो। त्यस्तै अब के छ त, डी र ई पछि छ भने अर्को बी पछि एच पनि छ है, बी पछि एच छ, एफ र एच के भयो त, फेरि सँगै हुन्छ। यहाँ के भयो त, एच भयो, बीले काम सकेपछि एचले, एउटा बीले सकेपछि ईले, एउटा बी पछि एच। हामीलाई डिई पनि सँगै चाहिएको थियो, एफ र के त एच पनि सँगै चाहिएको थियो, सँगै भयो। अब के हुने भयो त, यसबाट काम सकिँदा के हो, डी र ईले काम सकेपछि के भयो, यो जी भयो, र यता के भयो त, यसले सकेपछि यो आई भयो। यसरी हामीले के गर्यो त, नेटवर्क कम्प्लिट सजिलैसँग गराउन सक्यो है। अब यसलाई नम्बरिङ हामीले के गर्छौँ त, यसरी हामीले आफ्नै तरिकाले दिन्छौँ, टप टु बटम भन्ने हुन्छ, तर आफू ऱ्यान्डमली दिँदा पनि हुन्छ। 1 2 3 4 5 6 7, यसरी के गर्यो त हामीले सजिलैसँग नेटवर्क बनाउन सक्यो है त। आइसकेपछि के गर्ने त, त्यो टाइम चाहिँ हामीले के गर्छौँ, एक्टिभिटी एरोको माथि लेख्छौँ र टाइम चाहिँ जहिले पनि एरोको तलतिरपट्टि लेख्ने गर्छौँ है। त्योमा कहिल्यै झुक्किनु भएन। यो 3 भयो, 5 4 2, यो माथिको एक्टिभिटी हेर्ने र टाइम हेर्ने। ईमा कति छ, 3, एफमा कति छ, 9, जीमा 8, एचमा कति भयो, 7 र आईमा कति छ त, 9। यसरी हामीले के गर्नु छ, जहिले पनि नेटवर्क डायग्राम बनाइसकेपछि के भयो त, एक्टिभिटी एरोको माथिपट्टि लेख्ने र टाइम चाहिँ के गर्ने, एरोको मुनितिरपट्टि लेख्ने। यसरी गराउनु पर्छ, बल्ल हाम्रो नेटवर्क चाहिँ हुन्छ कम्प्लिट हुन्छ। के फिगर के भयो त, नेटवर्क डायग्राम। अब हामीले के गर्यो त, नेटवर्क डायग्राम कम्प्लिट गर्यो। क्वेसनले के भनेको थियो त, नेटवर्क डायग्राम बनाऊ भनेको थियो, नेटवर्क डायग्राम बनाइयो। हामीले पहिलाको के गर्यो, काम सकियो र एन्ड भनेको छ, यसबाट के भयो त, काम भयो। Identify the critical path. अब के गर्नु पर्यो त, हामीले पाथ फाइन्ड आउट गर्नको लागि हामीले पहिला के गर्छौँ त, पोसिबल पाथ फाइन्ड आउट गर्छौँ है। पोसिबल पाथ के गर्नु पर्यो, पहिला फाइन्ड आउट गर्नु पर्यो। पोसिबल पाथ र के त, कम्प्लिसन टाइम। यो पाथमा कुन टाइममा चाहिँ हाम्रो कम्प्लिट हुन्छ, हामीले त्यो पनि के गर्छौँ, फाइन्ड आउट गर्छौँ। भनेको पोसिबल पाथ भनेको के हो त, यो 1 देखि 7 सम्म जाने रुट अथवा वे अथवा बाटोहरू कतिवटा छ त्यो एउटा हामीले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। जस्तै एउटा के भयो त, ए डी र जी भयो, यहाँ लेखी पनि हालौँ, ए डी र जी यसरी लेख्छौँ हामी। त्यस्तै अर्को के भयो त, एबाट अर्को छ, छैन, अर्को पोसिबल छैन, अर्को बीबाट हुन्छ है। बीबाट के हुने भयो त, बीबाट बी ई र जी, बी ई र जी भयो। त्यस्तै अर्को पनि हुने भयो, बीबाट बी एच र I, B H र के भयो, आई भयो। त्यस्तै अर्को सीबाट के भयो त, सी एफ र I, C F I भयो। यसरी हाम्रो के भयो त, चारवटा पोसिबल पाथ भयो। अब त्यही पोसिबल पाथमा कुन कुनमा छ, यसको टाइम जोडिदिने। ए को टाइम कति भयो, ए डी र जीमा कति भयो, 3 2 र 8 जोड्ने, 3 2 प्लस 8 गर्दा कति हुने भयो त, 8 5 13 भयो।
त्यस्तै दोस्रोमा कति छ त? 5 3 8, 5 3 8, 8 8 कति भयो? 16 भयो। त्यस्तै अर्को कति भयो त? 5 7 9, 5 7 9, 21 भयो। त्यस्तै यसमा कति भयो त अर्को लास्टको? 4 9 9, 4 + 9 + 9 भनेपछि कति भयो त? 22। यो के भयो त? म्याक्स भयो है। अब हामीले के गर्छौँ त? पोसिबल पाथ फाइन्ड आउट गर्ने, त्यसको टाइम कम्प्लिसन के गर्ने, त्यसैबाट निकाल्न सकियो र त्यसको सबभन्दा म्याक्सिमम कुन छ त, त्यसको टोटल टाइममा म्याक्सिमम कुन छ त्यो निकाल्ने र त्यसबाट निस्केको पाथ, पोसिबल पाथको पाथ चाहिँ के हुन्छ? क्रिटिकल पाथ हुन्छ। अब यसमा क्रिटिकल पाथ कुन भयो त? क्रिटिकल पाथ भयो सी, एफ र आई हाम्रो के भयो त? क्रिटिकल पाथ भयो। हामीले यहाँसम्म पनि के गरिदियो? सकियो है त। अब अरू के भनेको क्रिटिकल एक्टिभिटी भनेको छ। क्रिटिकल एक्टिभिटी भनेको अरू केही होइन, क्रिटिकल एक्टिभिटी भनेको त के हो त? यही क्रिटिकल पाथभित्र रहेका एक्टिभिटीहरूलाई क्रिटिकल एक्टिभिटी मात्र भनेको। अब हामीले क्रिटिकल एक्टिभिटी भनेर के लेख्छौँ त? एक्टिभिटी के के हुन्छ? सी कमा एफ र एन्ड I. ल यति गरेसके हाम्रो के भयो त? नेटवर्क डायग्राम पनि बन्यो, के गर्ने त अर्को क्रिटिकल पाथ पनि गर्ने र क्रिटिकल एक्टिभिटी पनि बन्यो है त। अब के गरौँ त? अर्को क्वेसन गरौँ। पनि के छ त? अति नै महत्त्वपूर्ण क्वेसन छ है। यो 2008मा आएको थियो र यो 2025मा नै आएको छ। यो के छ त? एमएससीमा पनि आएको छ। अब यसमा के भनेको छ त? क्रिटिकल पाथ, क्रिटिकल एक्टिभिटी र प्रोजेक्ट कम्प्लिसन टाइम भनेर सोधेको हुन्छ। यहाँ मैले प्रोजेक्ट कम्प्लिसन टाइम लेखेको छैन, त्यो पनि हामीले के गर्छौँ त? जुन म्याक्सिमम निकाल्छौँ त्यही नै प्रोजेक्ट कम्प्लिसन टाइम हो। त्यसको लागि हामीले के गर्ने त? पहिला नेटवर्कै गराउनु पर्ने हुन्छ। नेटवर्क गराउँदा यसमा के छ त? सुरुमा हाम्रो के हुने भयो त? नोडबाट स्टार्ट हुने भयो। पहिला के छ त? एउटा ए सुरु हुने भयो, एउटा के भयो त? बी सुरु हुने भयो र एबी पछि के छ त? एबी एकै ठाउँ भएर सी सुरु हुन्छ भनेको छ है। एबी साथीहरूले के गर्नुहुन्छ त? यहाँबाट यसरी तल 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 ल्याएर के गरिन्छ? ए र बी एकै ठाउँ सुरु गरेर के हुन्छ त? यहाँबाट सी गराइरहेको हुन्छ अथवा यसलाई माथि लगेर पनि गराइरहेको हुन्छ है। यसबाट के हुन्छ? सी गराइरहेको हुन्छ। तर के छ त यहाँ? बीबाट डी र एबाट के छ त? ई छ। यो दुईवटालाई डम्मीले हामीलाई जोड्दा के हुन्छ त? जहिले पनि यो त यसबाट एउटा मात्र गएको हुन्थ्यो भने हामीले के गर्थ्यौँ त? हामीले यसरी पनि गर्न सक्थ्यौँ। तर यसमा त्यो के छ त? केस छैन है। बी कम्प्लिट भएपछि डी हुन्छ, ए कम्प्लिट भएपछि ई हुन्छ भनेको छ। त्यही भएर हामीले यहाँ के गर्छौँ त? दुईवटा डम्मी एक्टिभिटी के गर्छौँ? युज गर्छौँ है त। यसरी गर्दा के हुन्छ त? रङ हुन्छ है। साथीहरूले यसरी पनि गरिरहेको देखिन्छ क्वेसन। यो के हुन्छ त? रङ हुन्छ है। के गर्नु पर्यो त? ए कम्प्लिट भइसकेपछि त कुनले काम गर्ने हो त? ईले काम गर्ने हो। यो के भयो त? ईले काम गर्ने हो। बीले सकिसकेपछि के हुने त? डीले काम गर्ने हो। अब बीले सकेपछि सीले गर्ने हो। ए र बी एकै ठाउँ गराउन मिल्यो त? यो ए र बी गरायो भने त यहाँ के हुन्छ त? यता माथि लगेर गरायो भने ई पनि के हुन्छ? ए र बीले सकेपछि मात्र ईले सुरु गरेको हुन्छ। त्यही भएर हामीले के गर्छौँ त? यहाँ एउटा डम्मी युज गर्छौँ है। डम्मी यो के भयो त? D1। यहाँ हामीले डम्मी क्रिएट गर्छौँ। यताबाट D1 यता यसमा गयो, यता यसबाट के गयो त? D2। र यहाँबाट बल्ल के भयो त? सीले काम गर्यो। यहाँ बी र के भयो त? ए र बीले कम्प्लिट गर्यो, यहाँ आएर कम्प्लिट गर्यो र सीले गर्यो भनेर हामीले के गर्छौँ? यसरी देखाउँछौँ है। यहाँ लगेर देखाउँदा के हुन्थ्यो त? ए र बीले यहाँबाट सक्यो र सीले पनि यहाँबाट सुरु गर्यो, ईले पनि सुरु गर्यो, गर्दा के हुन्छ त? यहाँ मिल्थेन है। त्यही भएर के भयो त? यो हामीले छुट्टा छुट्टै दुईवटा डम्मी युज गरेर हामीले के गर्छौँ त? सीको लागि गर्छौँ। अब सीले गरिसकेपछि के भनेको छ? सीले कम्प्लिट गरिसकेपछि एफले भनेको छ है। सीले सकेपछि एफले, त्यसपछि ई र एफ फेरि के हुन्छ भनेको छ? एकै ठाउँ हुन्छ भनेको छ। अब यहाँ पनि हामीले के गर्छौँ त? यो पनि अलि लामो नै हुन्छ। के भयो त? डी, ई र एफ पनि सँगै हुन्छ भनेपछि ई र एफ पनि हामीले के गर्नु पर्यो फेरि अर्को डी, सरी यो माथिपट्टि लेख्ने है, D3 भयो। ई र एफले के भयो त? ई र एफ पछि के हुँदो रहेछ त? जी हुँदो रहेछ है। ई र एफ पछि के भयो? जी भयो। त्यस्तै अर्को के छ? डी र एफ। डी र एफ को लागि पनि हामीले के गर्नु पर्यो? यहाँ डम्मी युज गर्नु पर्यो। डम्मी के भयो? D4। जहिले पनि हामीले एक्टिभिटी माथि चाहिँ लेख्ने, डम्मी लेखे पनि जे पनि लेखे पनि। अब D4बाट गरिसकेपछि के भयो त? यो डिएफ, डिएफबाट के भयो त? एच भयो।
एचले काम भयो। अब जी र एचबाट बल्ल के भयो त? आई। आईले काम सकिसकेपछि बल्ल के भयो त? जे। यसरी हामीले के गर्छौँ त? यो खालको क्वेसनमा यसरी गर्नै पर्छ है। हामीले तल र माथि जोड्यो भने के हुन्छ? दुईवटा एकै ठाउँ गरेको भन्ने के हुने भयो त? मिनिङ लाग्ने भयो। त्यसरी के गर्नु पर्यो त? हामीले डमी कति चारवटा डमी यसमा के गर्नु पर्यो? डमी एक्टिभिटीहरू एड गर्नुपर्ने हुन्छ है त। अरू केही पनि छैन। अब यसमा के गर्नु पर्यो त? हामी नम्बरिङ गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11। यसरी हामीले के गर्यौँ त? नम्बरिङ गर्यौँ। यो के भयो त? नेटवर्क डायग्राम भयो। कम्प्लेक्स जस्तो देखिन्छ तर कम्प्लेक्स छैन है। एकचोटि गऱ्यो भने सजिलैसँग गरिन्छ। यो खालको क्वेसन आयो भने जहिले पनि के गर्ने, बिचमा सी र एफ हुन्छ भने सम्झ्यो भने सजिलैसँग के गर्न सकियो त? गर्न सक्यो। एकचोटि प्र्याक्टिस गरेको अथवा एकचोटि भिडियोमा हेरेको भने यो क्वेसन सजिलैसँग गर्न सकिन्छ है। अब यसबाट हामीले के गर्नु पर्यो त? पोसिबल पाथ फाइन्ड आउट गर्नु पर्यो। पोसिबल पाथ र के गर्नु पर्यो त? Completion time. Possible path कुन कुन हुने भयो त्यसमा? पोसिबल पाथ भनेको एउटा के हुने भयो त? ए, ई, जी, आई र जे। के भयो त? ए, ई, जी, आई र जे हुने भयो है। अब के गर्नु त? अझ मैले के गर्न बिर्सेछु त? यही टाइम राख्न बिर्सेको छु है। टाइम के गर्नु पर्यो त? यसको तल तल राख्नु पर्यो। 3 8, यसको टाइम चाहिँ के हुन्छ त? 0 0 हुन्छ है। डमी एक्टिभिटीको टाइम के हुन्छ त? 0 हुन्छ जहिले पनि। त्यसको टाइम हामीले के हुन्छ त? नेटवर्क कम्प्लिटको लागि हामीले के गर्छौँ? डमी एक्टिभिटी युज गर्छौँ र तिनीहरूको टाइम जहिले पनि 0 हुन्छ। डीमा कति छ? 2, सीमा 4, एफमा 7, ईमा 1, जीमा 5, एचमा 6, 8 छ भने एमा 9 छ। अब के हुने भयो त? ए को 3 प्लस कम्प्लिसन टाइम पनि जोड्दै जाउँ। 3 1 plus 5 plus 8 plus 9 equal to 26 भयो यो। त्यस्तै सेकेन्डमा के हुने भयो त? यसैबाट के हुने भयो त? एबाट भयो, ए पछि D1 भयो, सी, एफ, एकचोटि यताबाट जाने भयो, एकचोटि यता तलबाट पनि जाने भयो है। एउटा के भयो त? ए D1 C F, के भयो त? A D1 C F D3 D3 G I J। के हुने भयो त यो? यसको टाइमहरू अब एड गर्दै जाउँ है। 3 प्लस 0, सीको कति छ? 4 plus 7 plus 0 plus 5 plus 8 plus 9 equal to 36 भयो। हामीले कतिवटा? दुईवटा एबाट गएको, एउटा माथिबाट भयो, एउटा यसबाट भयो। अझै एबाट अरू के जाने? अझ तिनवटा जाने भयो। A D1 C F D4 H I र जे हुने भयो। अरू के भयो त? ए D1 C F, अनि के भयो त? Dummy D4 H I J हुने भयो। ए कति छ त? 3 plus 0 plus C 4 plus 7 plus 0 plus H कति छ त? 6 plus 8 plus 9 equal to माथि एबाट गएको तिनवटा सक्यो, बीबाट गएको पनि सेम तिनवटा हुन्छ। एउटा के हुने भयो त? यहाँबाट गएको सिधा हुने भयो। अर्को के हुने भयो त? यसबाट गएर यता माथिबाट जाने भयो, अर्को फेरि यताबाट। यसरी के गर्न सकियो त? 1 2 3 4 5 6वटा के रहेछ त यो पोसिबल पाथहरू हामीले के निकाल्न सकियो है त। 6वटा के भयो त? पोसिबल पाथहरू भयो र तिनीहरूको के निकाल्यो त? कम्प्लिसन टाइम निकाल्यो। यसमा सबभन्दा म्याक्सिमम कुन भयो त? यो 42 वाला भयो। यो के भयो त? म्याक्स भयो। म्याक्स भइसकेपछि यसको के भयो त? क्रिटिकल पाथ कुन भयो त? यो हाम्रो यो वाला के भयो त? Critical path. Critical path कुन रहेछ त? D D2 CF D4 H I र जे। यो के भयो त? हाम्रो क्रिटिकल पाथ भयो है। अब कम्प्लिसन टाइम के भयो त? प्रोजेक्ट कम्प्लिसन टाइम 42 दियो। क्वेसनमा के छ त? हामीलाई विक भनेको छ भनेपछि के भयो त? यो कम्प्लिसन टाइम के भयो त? Project completion time 42 weeks। विक्समा दिएको भएर विक्स भयो, डेमा दिएको भए डे हुन्थ्यो। त्यसरी के भयो त? प्रोजेक्ट कम्प्लिसन टाइम भयो। अब क्रिटिकल एक्टिभिटी कुन कुन भयो त? यिनी नै भए। जुन पाथमा भएका एक्टिभिटी थिए तिनी नै के भयो त? क्रिटिकल एक्टिभिटी भयो। एक्टिभिटीहरू के के भयो त? B, D2, C, F, D4, H, I and J भयो। यसरी के गर्न सकियो त? हामीलाई दिएको नेटवर्कबाट possible path, critical path, projection time र के निकाल्न सकियो त? क्रिटिकल एक्टिभिटी हामीले सजिलैसँग निकाल्न सकियो है त। मसँग यहाँ एउटा अरू क्वेसन छ। यसमा के भनेको छ त? ड्र नेटवर्क डायग्राम मात्र भनेको छ। यो पनि अहिलेको जस्तै जस्तै खालको छ, तर अहिलेकोमा केही कन्फ्युजन छ भने यसबाट क्लियर हुन्छ। यसमा के छ त? सुरुमा एउटा मात्र के छ त? एक्टिभिटी छ भने चाहिँ पहिला नोडबाट सुरु भयो र पहिला के भयो त? एक्टिभिटी ए भयो। एले सकेपछि एउटा के रहेछ? बी, एउटा सी रहेछ। एउटा के भयो त? बी भयो, अर्को सी भयो। यहाँसम्म के छ? ठिक छ। सीले सकेपछि के छ त? डी हुन्छ भनेको छ। सीले सकेपछि डी। अनि अब यहाँ बीले सकेपछि केही भनेको छ त? भनेको छैन। र बी र सीले सकेपछि ईले भनेको छ है। अहिलेकोमा के थियो त? अब बीले पनि छुट्टै, सीले पनि छुट्टै दिएको छ। तर यसमा के छ त? बीले काम सकेपछि भनेर अर्को एउटा सिङ्गल एक्टिभिटी के छ त? दिएको छैन। भनेपछि अब हामीले यसमा के गर्न सकियो? यसरी यसमा डम्बी एक्टिभिटी राख्न सकियो क्या। यसमा के गरेँ त मैले? D1 activity राखेँ। अब बल्ल के भयो? बिसी। बिसीबाट के भयो त? यो ई भयो। बिसीबाट के भयो त? ई। यो सब कहाँसम्म सक्यो हामीले? ईसम्म सकियो। अब के भनेको छ फेरि? डी र ई कम्प्लिट भइसकेपछि बल्ल एफ। डी र ई, ईबाट अर्को छ, डीबाट छैन भनेपछि अब के गर्नु पर्यो त? अघि यो तलबाट माथि थियो भने यसबाट के गरौँ त? यसबाट तल ल्याएर यो डी र ई सकेपछि के भयो त? एफ भयो है। डी र ई सकेपछि के भयो? एफ। एफ पछि ई पछि के रहेछ त? जी। यसपछि के रहेछ? जी रहेछ है। ई पछि के रहेछ? जी। जी पछि एच, एफ पछि आई। र एच र आई के रहेछ त? मिक्स हुँदो रहेछ। भनेपछि हामीले के गर्नु पर्यो यसरी? जी पछि एच र एफ पछि आई। र एच र आई पछि के भयो त? जे भयो। जे पछाडि के भयो त? के भयो। यसरी हामीले के गर्न सक्यो त? नेटवर्क डायग्राम बनाउँछ। यसलाई नम्बरिङ दिँदा कसरी गरौँ त? 1 2 3 4 5 6 7 8 9 10 11। है, हामीले के गरेका थियौँ त? यहाँ बिचमा एउटा काटे लाइनमा गरेर एक्टिभिटी के गरेका थियौँ? दुईवटालाई दुईवटा डम्मी गरेर एक ठाउँ गरेका थियौँ। त्यो किन गरेका थियौँ भन्दा सी कम्प्लिट भएपछि अर्को एउटा एक्टिभिटी सुरु हुने थियो, बी कम्प्लिट भएपछि अर्को एक्टिभिटी सुरु हुने थियो। तर यसमा के भयो त? सी पछि अर्को एक्टिभिटी सुरु हुने हो, बी पछि अर्को केही पनि छैन भने चाहिँ बी र सीलाई हामीले एकै ठाउँ गरेर यसबाट हामीले के गर्यौँ त? ई एक्टिभिटी गर्छ भनेर यहाँ जुन दिएको छ यसलाई हामीले के गर्यौँ त? कार्यान्वयन गऱ्यौँ। यसरी हामीले के गर्न सक्छौँ? यो खालको नेटवर्क डायग्राम पनि गर्न सक्छौँ। यसपछि हामीलाई कम्प्लिसन टाइम अथवा प्रोजेक्ट कम्प्लिसन, स्ल्याक टाइम सबै कुराहरू के गर्नु त? अब सेम नै हो नेटवर्क बनाइसकेपछि।